गुड मर्निङ, नमस्ते, स्वर्णिम शुभ प्रभात। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म प्रजिताको तर्फबाट। यतिखेर ब्युटिफुल लाइफ हेर्दै हुनुहुन्छ, ब्युटिफुल लाइफ हेरेर बस्नुहुने यहाँहरू सबैजनामा न्यानो न्यानो अभिवादन। सबैजना सन्चै हुनुहुन्छ होला, सन्चैको कामना सहित आजको यो न्यू ब्रान्ड एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। आजको भिडियोमा धेरैभन्दा धेरै रिक्वेस्टेड भिडियो रहेको छ। यो गर्मी मौसम लाग्ने बित्तिकै धेरैजनाको समस्या भनेको स्किन पोर्स ओपन हुने रहेको छ, रौँ छिद्र खुल्ने। मलाई ज्यादाभन्दा ज्यादा कमेन्टहरू आइरहेको छ कि स्किन पोर्स सम्बन्धी भिडियो बनाइदिनुहोस् भनेर। सो हामीसँग स्किन पोर्सको औषधिहरू एभाइलेबल छ यहाँ, जुन हामीले एक्स्ट्रा प्याकहरू निर्माण गरेका छौँ र क्रिमहरू तयार गरेका छौँ। तर आज तपाईँले घरमै चाहिँ के गर्न सक्नुहुन्छ, घरमै स्किन पोर्सलाई कसरी बन्द गर्न सक्नुहुन्छ, यसको बारेमा म भिडियो बनाउँदैछु। अत्यन्तै सजिलो छ, काम 100% गर्छ, यहाँलाई इफेक्टिभ रिजल्ट दिनेछ। गर्मी मौसममा ज्यादा पसिना आइरहेको हुन्छ अनि पसिना आइसकेपछि भित्रको पोर्सहरू ओपन हुन्छ। ओपन पोर्स खुलिसकेपछि, घामको कम्बिनेसनमा पोर्सहरू खुलिसकेपछि त्यही धुलो भएको रौँ छिद्र जुन खुलेको हुन्छ पोर्सहरू, त्यहीबाट धुलो, धुवाँ, पल्युसन के के छिर्नुपर्ने सबै भित्र छिर्छ। अनि त्यो बाहिर प्रस्फुटन हुनको लागि हामी मजाले स्किनलाई स्क्रबहरू गरेर निकाल्दैनौँ, जसको कारण त्यही पोतोमा चेन्जेस हुन्छ, डन्डीफोरहरूमा चेन्जेस हुन्छ, दाग धब्बामा चेन्जेस हुन्छ र स्किन पोर्स खुलेपछि पोतो आउने सम्भावना म्याक्सिमम रहन्छ। त्यसैले स्किन पोर्सलाई बन्द गर्नु आवश्यक हुन्छ। स्किन पोर्सको लागि सबैभन्दा राम्रो इफेक्टिभ रिजल्ट के हुनेछ, त्यो भनेको हजुरले स्किनलाई अलिकति ड्राई राख्नु। चिल्लो छालामा पोर्सहरू खुल्छ र स्क्रब ज्यादा नगर्नु। ज्यादा तपाईँले जस्तै कोही कोही मेरो प्याकहरू युजरहरू हुनुहुन्छ, उहाँले पोर्स पोतो त राम्रो भयो तर धुलो पो हुन थाल्यो त पोर्स खुल्दैछ भनेर भन्नुहुन्छ। रिजन के हो भने तपाईँले बिहान बेलुकै प्याक लगाउनु पर्ने हुन्छ जुन पोतोको लागि हामीले दिइरहेको हुन्छौँ, अनि त्यसलाई रब गरिदिनुहुन्छ, घोटिदिनुहुन्छ, नघोट्ने। प्याक लगाएपछि चट्ट पानीले सफा गर्ने। जति तपाईँले घोट्नुहुन्छ त्यो पोर्स चाहिँ दुलो दुलो हुन्छ, त्यही भएर त्यसलाई बन्द गरिदिनुहोस्। र रौँ छिद्र टाल्ने सबैभन्दा उत्तम उपाय आजको भिडियोमा म यहाँहरूसँग सेयरिङ गर्दैछु, जुन अत्यन्तै सजिलो छ र इफेक्टिभ पनि छ। के गर्न सक्नुहुन्छ यहाँले, आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा मेन कुरा गर्मीमा तपाईँलाई जुन चिल्लोपनबाट मुक्ति दिनुपर्ने हुन्छ फेसलाई स्किन पोर्स बन्द गर्नको लागि, त्यसको लागि सबैभन्दा मेन भनेको आइस रहेको छ र साथमा मुल्तानीको माटो रहेको छ। मुल्तानी माटो तपाईँले अलिकति लिनुहोस्। मुल्तानी माटोले तपाईँको यसमा एकदमै यो कुलिङ पनि हुन्छ, एकदम चिसो हुन्छ लगाउँदाखेरि, रिल्याक्स गर्छ फेसलाई। गर्मीमा कतैबाट बाहिरबाट आउनुभएको छ घामबाट, यो क्रम बेलुका सुत्ने बेलामा गर्नुहोस्, अझ धेरै राम्रो हुन्छ। र पोर्स खुलेको ठाउँमा चाहिँ बिहान बेलुकै लगाइदिनुहोस्, यसले तपाईँलाई इफेक्टिभ रिजल्ट दिनेछ। र मुल्तानी माटो तपाईँले अनुहारमा लगाउँदाखेरि पोर्सलाई पनि बन्द गर्छ, चिल्लोपनलाई पनि ठिक गर्छ, तपाईँको स्किनबाट फोहोर मैलालाई पनि हटाइदिन्छ, स्किनलाई हल्का ड्राई बनाउँछ र पोर्सहरूलाई पनि पूर्ण रूपमा बन्द गरिदिन्छ। एक चम्चा मुल्तानी माटो रहेको छ। अब अप्सन रहेको छ अर्को, तपाईँले मुल्तानी माटो मात्रै लगाए पनि हुन्छ यदि तपाईँसँग केही छैन भने। छ भने तपाईँले अलिकति चन्दनको पाउडर लगाइदिनुहोस्, जुन एकदम धेरै राम्रो हुन्छ। मसिनो यो दुइटै मुलायम हुन्छ। चन्दनको पाउडर आधा चम्चा, आधा चम्चा मैले यसमा मुल्तानीको माटो मिक्स गरिदिएको छु। अब यसलाई तपाईँले एलोभेरा जेलमा मिसाए पनि हुन्छ, अन्डाको सेतो भागमा मिसाए पनि हुन्छ। मलाई अन्डाको सेतो भाग एकदमै गनाउँछ, कहिलेकाहीँ त म तपाईँहरूसँग भिडियो प्रस्तुत गर्छु तर पनि मलाई फिटिक्कै मन पर्दैन। सो म एलोभेराको जेलमा मिक्स गर्दैछु। अन्डाको सेतो भाग जुन हुन्छ त्यसले पनि तपाईँको पोर्सलाई बन्द गरिदिने काम गर्छ, रिङ्कलहरूलाई पूर्ण रूपमा हटाउने काम गर्छ। त्यही भएर हामीले रिङ्कल प्याकहरू अन्डाको सेतो भागसँग लगाउनुहोस् भनेर दिइरहेको हुन्छौँ। अन्डाको सेतो भागमा मह मिसाएर हजुरले पोर्स भएको ठाउँमा लगाइदिनु भयो, सरी मुल्तानी माटो र चन्दनमा अन्डाको सेतो भाग मिसाएर भने तपाईँको पोर्सहरू बन्द हुन्छ। र छैन तपाईँ अन्डा युज गर्नुहुन्न भने अप्सनमा एलोभेराको जेल, यो नेचर्सको एलोभेरा जेल रहेको छ, अत्यन्तै राम्रो लाग्छ मलाई। यो अरू जेलहरूभन्दा एकदम पर्फेक्ट रहेको छ। मलाई यसले कुनै पैसा दिएको छैन, म यसको एड गरौँ, यो मलाई राम्रो लाग्छ, सो मैले हजुरलाई देखाइरहेको हुन्छु। नेचर्स कम्पनीको कलर सेक्सन्सको सबै सामानहरू राम्रै छ, पाउडरहरू भयो, सनस्क्रिनहरू भयो, सबै राम्रै छ। फेसियल किटहरू पनि ज्यादा केमिकल भएको छैन, आलसहरू मिसाएको फेसियल किटहरू रहेको छ जसले एकदम ग्लोइङ रिजल्ट दिन्छ है। र एलोभेरा जेल, चन्दनको पिठो र मुल्तानी माटोको जुन सम्मिश्रण छ यसलाई हजुरले अब पुरा अनुहारमा लगाइदिनुहोस्। पोर्समा मात्र लाउन मिल्छ होइन, तर पोर्समा मात्र लाउँदा अरूतिरको अनुहार के हुन्छ, नराम्रो देखिन्छ नि त होइन। भन्नाले यता चाहिँ गोरो हुन्छ, अरूतिर चाहिँ कालो हुन्छ। सो यस्तो प्याकहरू लाउँदा पुरा फेसमा नै लगाउन आवश्यक हुन्छ। यसरी हजुरले यसलाई पोर्सहरू खुलेको ठाउँमा अनि तपाईँले अलिकति बाक्लो लेयर भयो, यसलाई थोरै थिक बनाउँछु म। र यो एकदम कुलिङ पनि हुन्छ, कुल पनि हुन्छ यो लाउँदाखेरि होइन। यसरी हजुरले यसलाई लगाइदिनुहोस्।
र यतिले मात्र ठिक हुने होइन, यसको प्रोसेस स्टेप बाई स्टेप म बताउँदैछु हजुरलाई। र यो चाहिँ हजुरले लगाइदिनुहोस् र कमसेकम पनि 20 मिनट्स स्किनमा छोडिदिनुहोस्। पोर्सहरू जहाँ खुलेको छ त्यहाँ अझ बाक्लो गरेर लगाइदिनुहोस्। यसले तपाईँको पोर्सलाई बन्द गरिदिन्छ। बिस्तारै बिस्तारै यसले पोर्सलाई चाहिँ बन्द गरिदिन्छ। र तपाईँले यसलाई पुरा फेसमा लगाइदिनुहोस्, 20 मिनटसम्म राख्नुहोस्। यसरी लगाएर यसलाई 20 मिनटसम्म राख्नुहोस्। यसले सनट्यानहरू पनि भगाउँछ, चिल्लोपनहरूलाई पनि ठिक गर्छ, अनुहारलाई सफा पनि गर्छ, डन्डीफोर आउन पनि कम गर्छ र स्किन पोर्स पनि बन्द गरिदिन्छ। यसरी बाक्लो गरेर लगाइदिनुहोस्, लाग्न मान्दैन, कसरी हुन्छ मजाले यसलाई अड्याएर चाहिँ लगाइदिनुहोस्। यो अलिकति बाक्लो बनाएको छु मैले, त्यही भएर अलिकति पातलो बनाउन सक्नुहुन्छ यसलाई। र पोर्सहरूमा चाहिँ यसलाई यसरी नै लगाइदिनुपर्छ, यसरी बाक्लो गरेर है। जहाँ एक विशेष गरेर त गालामा खुल्छ नि त पोर्स होइन, यो ठाउँमा खुलेको हुन्छ। यसरी यसलाई बाक्लो गरेर लगाइदिनुहोस् र 20 मिनटसम्म यसलाई स्किनमा यत्तिकै छोडिदिनुहोस्। र 20 मिनट्स पछाडि र यो अलिकति बाक्लो भयो त्यही भएर लागिरहेको छैन, म यसलाई थोरै पातलो बनाएर हजुरलाई देखाउँछु। र हजुरले चन्दनको पिठो छैन भने ओन्ली मुल्तानीको माटो मात्रै लगाइदिए पनि हुन्छ। यसरी ओके, यो अलिकति पातलो भयो भने यसरी लाग्छ, बाक्लो भयो भने डल्लो पर्छ है। यसरी लगाइदिनुहोस्। 20 मिनट पछाडि यसलाई हजुरले वास गरिदिनुहोस्। यो पोर्स जहाँ हुन्छ यो ठाउँमा यसरी बाक्लो गरेर लगाइदिनुहोस्। र आफ्टर 20 मिनट्स यसलाई वास गरिदिनुहोस्। ओके, आफ्टर 20 मिनट्स यो हल्का सुकेको छ। त्यसपछि हातमा हजुरले यसरी पानी लिनुहोस् र यसलाई यसरी भिजाइदिनुहोस्, पानीले मजाले भिजाइदिनुहोस् र हल्का हातले 1 देखि 2 मिनटसम्म मसाज गरिदिनुहोस्। यसरी हल्का हातले। यो एकदमै क्रिमी फर्म छ, सो यसले मसाज गर्दा स्क्रब हुँदैन, फेसमा केही फरक पर्दैन, हेर्न सक्नुहुन्छ। यसमा दाना दुनी अथवा अप्ठ्यारो हुने चिज केही पनि छैन, सो यसले मसाज गर्दा केही फरक पर्दैन। सो यसरी हल्का 2 देखि 3 मिनटसम्म मसाज गरिदिनुहोस् है। यसरी 2-3 मिनट मसाज गरिसकेपछि यसलाई चिसो पानीले वास गरिदिनुहोस्। नेभर युज हट वाटर है। जसको स्किन पोर्स खुलेको छ, तातो पानी तातो घाम पूर्णतया शत्रु हुन्। स्टिम लिने काम जीवनभर नगर्नुहोस् पोर्स खुल्नेहरूले होइन, गर्मीमा प्रायः सबैको खुलिरहेको हुन्छ। सो यसलाई चिसो पानीले वास गरिदिनुहोस्। ओके, आफ्टर 20 मिनट्स यसलाई वास गरिदिनुहोस्। यसले स्किनलाई ग्लोइङ पनि बनाउँछ, सेतो पनि बनाउँछ होइन, स्किनलाई हल्का ड्राई पनि बनाउँछ, ओइली फेस। त्यसपछि हजुरले के गर्नुहोस् भने चिसो आइसले हजुरले 5 मिनट मसाज गर्नुपर्ने हुन्छ जहाँ पोर्स खुलेको छ स्पेसल त्यहाँ। र म चाहिँ प्रायः आइस वाटर युज गर्छु, चिसो पानी युज गर्छु। यसलाई डिप गरिदिनुहोस्, मैले पहिला पनि भनिरहेको छु, 2 मिनट जति निकाल्दै छोड्दै। यसरी हजुरले चिसो आइसमा अनुहार डुबाउँदै निकाल्नुहोस्। धेरै पोर्स खुलेको ठाउँमा यति एरियामा खुलेको हुन्छ त्यहाँ चाहिँ आइसकै टुक्राले मसाज गरिदिनुहोस्। र मेरो पोर्स खुलेको छैन, सो मैले यसलाई 2 मिनट 3 मिनट गर्नु आवश्यक छैन। नर्मल फेसलाई एकचोटि दुईचोटि डुबाउँदा भइहाल्छ। र पोर्स जसको खुलेको छ, ज्यादा ओइली फेस छ, उहाँहरूले चाहिँ यसलाई के गर्नुहोस् भने नर्मली 2 देखि 3 मिनटसम्म यसरी डुबाउँदै निकाल्नुहोस्। र त्यसपछि हल्का यसरी टावेल सफा हुनु अत्यन्तै आवश्यक छ, नत्र स्किन अझ धेरै फोहोर हुन्छ। तौलियामा भएको तपाईँको जम्सहरू झन् स्किनबाट भित्र जान्छ है, त्यसैले तौलिया चाहिँ सफा युज गर्नुपर्छ। यसरी हजुरले अझ बेलुकाको टाइममा है, यो बेलुकाको टाइममा गर्नुहोस्। बिहान फेस वास गर्नुहोस्, भयो, कुल भयो। अनि बेलुका चाहिँ जुन समय हुन्छ बिहान यति गर्नुहोस्, अब त्यसपछि मोइस्चराइजिङ क्रिम र सनस्क्रिन एप्लाई गर्नुहोस्, भयो। अनि बेलुका पोर्सको लागि स्पेसल भन्दैछ। अनि बेलुका के गर्ने भने यही प्रोसेस यति जहाँ रौँ छिद्र खुलेको छ त्यहाँ मात्रै लगाइदिनुहोस्। मुल्तानी माटोलाई र एलोभेरा जेललाई यसरी त्यो ठाउँमा मात्र लगाइदिनुहोस्। लगाइदिएर 20 मिनट पछाडि वास गर्नुहोस्। वास गरिसकेपछि के गर्ने, हजुरले फेरि हातमा अलिकति एलोभेराको जेल लिने है, अनि साथमा हजुरले के मिक्स गर्ने भने कोकोनट ओइल, नरिवलको, शुद्ध नरिवलको तेल मिक्स गर्ने रातिको समय। यो तपाईँको लागि स्पेसल नाइट क्रिम भयो, केही लगाउनु पर्दैन ओइली फेस, यति गरिदिनुहोस् है। भिटामिन सीको क्याप्सुल छ भने एउटा राखिदिनुहोस् तपाईँले, र यसलाई यसरी अनुहारमा लगाएर जहाँ पोर्सहरू खुलेको छ सबै अनुहारमा यसलाई लगाइदिनुहोस्। पोर्सहरू खुलेको ठाउँमा अलिक मजाले लगाइदिनुहोस् यसरी है। अनि लगाइदिएर यसलाई रातिको टाइममा है, दिउँसो चाहिँ अब अघि गरेको प्रोसेस जुन गरेर मोइस्चराइजिङ क्रिम र सनस्क्रिन एप्लाई गर्नुहोस्, हुन्छ। अनि बेलुकाको टाइममा जहाँ पोर्स खुलेको छ त्यहाँ मात्रै फेरि त्यो प्याक लगाइदिनुहोस्। अनि 20 मिनट पछाडि वास गर्नुहोस्। चिसो आइसमा फेरि 5 मिनट जति डिप गर्नुहोस् अथवा 2-3 मिनट डिप गर्नुहोस्। अनि त्यसपछि एलोभेरा जेल र कोकोनट ओइललाई यसरी फेसमा लगाएर मसाज गरिदिनुहोस् एकछिन हैन। जहाँ पोर्सहरू खुलेको छ त्यहाँ अझ मजाले यसरी मसाज गरिदिनुहोस्। अनि मसाज गरिसकेपछि लास्ट प्रोसेस के गर्ने, राति सुत्नु अगाडि यो क्रिम जब लगाइसक्नुभयो हजुरले है, यो क्रिम एप्लाई गरिसकेपछि त्यो ठाउँमा हजुरले, मेरो हात चिप्लो भयो, यो विक्स जुन हुन्छ बजारमा पाउने, यो झन्डु बाम रहेको छ, भिक्स जुन हुन्छ त्यसलाई तपाईँले अलिकति हातमा यसरी लिनुहोस् र जहाँ तपाईँको पोर्स खुलेको छ त्यो ठाउँमा यसरी लगाएर यसले यसरी मसाज गरिदिनुहोस्। यो एक्नेहरू आएको ठाउँमा पनि लगाइदिन सक्नुहुन्छ। यहाँ मेरो कति समयदेखि एउटा एक्ने आइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। पिरियड हुने टाइममा यो आउँछ। एक्नेमा पनि यसरी यहाँ र यहाँ छ है, दुई ठाउँमा लगाइदिन सक्नुहुन्छ एक्ने एरियामा पनि। र जहाँ तपाईँको पोर्स खुलेको छ त्यहाँ लगाइदिनुहोस्, एकछिन पोल्छ, चिसो हुन्छ त्यसपछि। र यसले तपाईँ यति लगाइदिएर यसरी पोर्स भएको ठाउँमा लगाइदिएर हजुर सुत्नुहोस्। यसले तपाईँको स्किनमा भएको रौँ छिद्रलाई पूर्ण रूपमा बन्द गरिदिन्छ। यो प्रोसेस तपाईँले डेली गर्नुहोस् र डेली 15 डेजसम्म गर्दा हजुरको स्किनमा के कस्तो रिजल्ट आउँछ, तपाईँको पोर्स पूर्ण रूपमा बन्द हुन्छ या हुँदैन, 7 डेजमा यसले टोटल हजुरको स्किन पोर्सलाई बन्द गरिदिन्छ। सो यसलाई एप्लाई गर्नुहोला। कस्तो लाग्यो त यहाँहरूलाई भिडियो, यसले कस्तो काम गर्छ यहाँले मलाई बताउन सक्नुहुन्छ। फर्स्ट डेबाटै हजुरलाई राम्रो इफेक्टिभ रिजल्ट दिनेछ। 7 डेजमा यसले 50% ठिक गर्नेछ भने 15 डेजमा यसले 100% नै ठिक गर्नेछ। कस्तो लाग्यो भिडियो यहाँलाई? मन पऱ्यो भने लाइक तथा सेयर त गर्नुपर्छ हैन। र अहिले गर्मीमा सबैको पोर्सहरू खुलिएको छ, सेयर गरेर सबैसँग जानकारी पनि बाँड्न सक्नुहुन्छ जस्तो मैले बाँडिरहेको हुन्छु। Thanks for watching, आफ्नो ख्याल गर्नुहोला। आजको लागि चाहिँ बिदा चाहेँ मैले, फेरि अर्को एपिसोडमा भेट्नेछौँ। नमस्ते, bye bye, love you all.